नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
त्रासदीपूर्ण गोरखा भूकम्पको 3 वर्ष पूरा हुँदै गर्दा अझै छानाविहीन परिवारको संख्या 7 लाखभन्दा बढी छ। सरकारी कार्यालय, विद्यालय र स्वास्थ्य केन्द्रको पुनर्निर्माणको गति अत्यन्तै धिमा छ। पुरातात्विक संरचनाको पुनर्निर्माणमा किचलो हटिसकेको छैन, तर 5 वर्षभित्र सबै काम सक्ने महत्वाकांक्षी लक्ष्य राखेर बनाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने साढे दुई वर्षमा 3 जनाको नेतृत्व भोगिसक्यो।
राजनीतिक भर्ती केन्द्र जस्तो बनेको प्राधिकरण नीति र प्रक्रियागत कमजोरी तथा स्वनिर्णयको अधिकार नहुँदा पुनर्निर्माण प्रभावित भएको राग अलापिरहेको छ। झन्झटिलो प्रक्रिया र प्रभावकारी नियमन हुन नसक्दा लाभग्राहीले अनुदान पाएका छैनन्, पाएकाले पनि घर बनाउन सकेका छैनन्। अझ दुखद सन्दर्भ त भूकम्पीय जोखिम न्यूनीकरणका लागि राज्यले चाल्नुपर्ने कदम र पूर्व सावधानी समेत पटक्कै अपनाउन सकिएको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। नीति र प्रक्रियागत झन्झटका कारण पुनर्निर्माणले गति लिन नसकेको प्राधिकरणको निष्कर्ष। 3 वर्षमा 7 लाख मध्ये 1,19,000 मात्रै निजी आवास निर्माण।
76 सालको असार मसान्तभित्र हामीले लगभग निजी आवासको काम सबै सिद्ध्याउँछौँ। घर।
अत्यावश्यक सेवा क्षेत्रमा बन्द हडताल गर्न निषेध। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा पुष्पा कडेल नियुक्त। बसोबास आयोगको सबै संरचना खारेज।
आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना।
पार्टी एकताका लागि एमाले माओवादी केन्द्रले नयाँ मितिको खोजीमा वैशाख 14 गते घोषणा, मिति टुङ्गो लाग्ने माओवादी अध्यक्ष दाहालको दावी।
14 गतेसम्म यसलाई अब निष्कर्षमा पुर्याउने भनेर हामीले समझदारी गरेका छौँ।
देश विकासको प्रयास गर्दा अधिनायकवाद लाद्न खोजेको भन्दै हल्ला पिटेको प्रधानमन्त्री ओलीको गुनासो। नागरिकलाई अनुभूत हुने गरी सरकार सञ्चालन गरिने।
काठमाडौँमा मेट्रो बन्छ अनि आएन तानाशाही।
आज वैशाख 11 तत्कालीन राजा ज्ञानेन्द्रले लोकतन्त्र स्वीकार्दै जननासो फिर्ता गरेको दिन। लोकतान्त्रिक संस्कार र आचरण निर्माणमा राजनैतिक नेतृत्व भने अझै उदासीन।
लोकतन्त्र भन्ने विषय जहिले पनि जनताको।
र शीघ्र महाधिवेशनको मागसहित कंग्रेस केन्द्रीय समिति बैठकमा 6 युवा नेताको फरक प्रस्ताव। अहिलेकै नेतृत्वलाई निरन्तरता दिन खोज्नु जनादेश विपरीत हुने जिकिर।
हामी निरन्तर न्युजमा छौँ। गोरखा भूकम्पको भोलि 3 वर्ष पूरा हुँदैछ। 2072 साल वैशाख 12 गते 11:56 गएको 7.8 म्याग्निच्युड र 29 गतेको 7.3 म्याग्निच्युडको भूकम्पले 8,000 भन्दा बढीको ज्यान लियो। 3 लाखभन्दा बढी घर पूर्ण रूपमा क्षति भए, तर 3 वर्ष बित्दा पनि पुनर्निर्माणले गति लिन नसक्दा अझै 7 लाख बढी परिवार अस्थायी टहरामा दैनिक गुजारिरहेका छन्। यता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने नीतिगत तथा प्रक्रियागत झन्झटका कारण पुनर्निर्माणले आशातीत गति लिन नसकेको स्वीकारेर नीतिगत सुधार तथा सरल र सहज प्रक्रिया अपनाउनु पर्नेमा जोड दिएको छ। निजी आवास निर्माणलाई पहिलो प्राथमिकतामा राखिए पनि खरिद प्रक्रियामा रहेको झन्झट, भुक्तानी र निर्माण सामग्रीको अभावका कारण पुनर्निर्माणमा ढिलाइ भएको प्राधिकरणको भनाइ छ।
76 सालको असार मसान्तभित्र हामीले लगभग निजी आवासको काम सबै सिद्ध्याउँछौँ। घरहरू 7.5 लाख 8 लाख घरहरू बनाउनु पर्नेमा सबका सबले घर बनाउने अवस्था नरहन सक्छ भन्ने पनि हाम्रो मान्यता छ। करिब 7 लाख जति घर बनाउनु पर्ने भयो भने पनि अहिले हामी करिब करिब 5.5 लाखको हाराहारीमा रनिङ छ बनेका घरहरू र बन्दै गरेका घरहरूको। अब एक डेढ दुई लाख घर त हामीले अर्को साल बनाइहाल्छौँ नि। त्यसो भए हुनाले हामीले अर्को साल निजी आवासको काम सम्पन्न गर्ने।
भूकम्पले क्षति पुर्याएका सबै संरचनाको पुनर्निर्माणमा 7 खर्ब खर्च लाग्ने अनुमान गरेको प्राधिकरणले अहिलेसम्म 1 खर्ब 20 अर्ब खर्चिएको छ। साढे दुई वर्षको अनुभवपछि प्राधिकरणले निजी आवास निर्माणलाई गति दिन स्थानीय तह परिचालन गर्नुपर्ने निष्कर्ष निकालेको छ। आवश्यक प्रक्रियागत निर्णय आफू एक्लैले गर्न नसक्ने भएकोले पनि पुनर्निर्माणमा समस्या भएको प्राधिकरणको भनाइ छ।
पुनर्निर्माण गर्नुपर्ने कार्यको लागि अन्य मन्त्रालयले निर्णय गर्नुपर्ने जुन विषयवस्तु छन् ती विषयवस्तु पनि पुनर्निर्माण प्राधिकरण आफैले निर्णय गर्ने या क्याबिनेटमा पठाउनु पर्ने विषय छ भने पनि तत् मन्त्रालयले नपठाइकन यही प्राधिकरणले पठाउन सक्ने व्यवस्था भयो भने छिटो छरितो हुने हुँदा यो एउटा पनि कार्य होस् भनेर हामीले चाहिँ प्रधानमन्त्री कार्यालयमा प्रस्ताव पठाउँदैछौँ र प्रधानमन्त्री कार्यालयले मन्त्री परिषदमा पेश गरेर यो निर्णय पनि गरेर हामीलाई हाम्रो काम गर्न सजिलो बनाइदिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
चालु आर्थिक वर्षको अन्त्यसम्म सरकारी भवन, विद्यालय, स्वास्थ्य केन्द्रको ठेक्का प्रक्रिया सुरु हुने र पुनर्निर्माण नयाँ उचाइमा पुग्ने प्राधिकरणको दावी छ। प्राधिकरणका अनुसार 7,67,705 निजी घर लाभग्राहीको सूचीमा रहेका मध्ये हालसम्म 1,19,233 घर मात्रै निर्माण भएको छ। यता सरकारले अत्यावश्यक सेवा क्षेत्रमा बन्द हडताल गर्न निषेध गरेको छ। यातायात व्यवसायीले सिन्डिकेट अन्त्य विरुद्ध हडताल घोषणा गरेपछि आज बसेको मन्त्री परिषद बैठकले अत्यावश्यक सेवामा बन्द हडताल गर्न नपाउने गरी राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय गरेको छ। यो सँगै अब अत्यावश्यक सेवामा हडताल गरिए सरकारले निजी कम्पनीका सवारी साधन नियन्त्रणमा लिएर सेवा सञ्चालन गर्नेछ।
आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको छ।
यस्तै मन्त्री परिषदले उपाध्यक्ष डाक्टर पुष्प कणेल सहित राष्ट्रिय योजना आयोगमा 6 जना सदस्य नियुक्त गरेको छ। त्रिभुवन विश्वविद्यालयमा 30 वर्ष प्राध्यापन गरेका कणेल नेकपा एमालेको केन्द्रीय लेखा परीक्षण आयोगका अध्यक्ष पनि हुन्। आयोगको सदस्यमा डाक्टर कृष्णप्रसाद ओली, उषा झा, गिरी बहादुर गुरुङ, सुशील भट्ट, मिनबहादुर शाही र रामकुमार फुयाललाई नियुक्त गरिएको हो।
योजना आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर पुष्प कँडेल, डाक्टर कृष्णप्रसाद ओली, प्राध्यापक उषा झा, दिलबहादुर गुरुङ, इन्जिनियर सुशील भट्ट, मिनबहादुर शाही र रामकुमार फुयाललाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र सदस्यहरूमा नियुक्त गर्ने निर्णय भएको छ।
बसोबास आयोगको केन्द्रदेखि जिल्लासम्मका सबै संरचना खारेज गरेको बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको नेतृत्वमा उच्च स्तरीय सहजीकरण समिति गठन गर्ने निर्णय पनि गरेको छ। सरकारले बेपत्ता व्यक्ति छानबिन गर्न बनेको अध्यादेश, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी अध्यादेश, राष्ट्रिय चिकित्सा सम्बन्धी ऐन र राष्ट्रिय सभा निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वैशाख 14 गते पार्टी एकताको मिति घोषणा गरिने बताउनु भएको छ। चितवनको भरतपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले विवादित सबै विषयमा सहमति जुटाएर वैशाख 14 गते पार्टी एकताका लागि नयाँ मिति घोषणा गरिने दावी गर्नुभएको हो। पार्टी एकतामा खास विशेष जटिल नरहेको भन्दै अध्यक्ष दाहालले दुई अध्यक्ष बीचको व्यस्तताका कारण मात्र एकतामा ढिलाइ भएको बताउनुभयो। वैशाखभित्रै पार्टी एकता हुने भन्दै अध्यक्ष दाहालले केही ढिलो हुँदैमा केही नबिग्रने समेत बताउनुभयो।
आज बिहान हामी अस्तिको कार्यक्रमपछि दुवै पार्टीका अध्यक्ष बसेर 14 गतेसम्म यसलाई अब निष्कर्षमा पुर्याउने भनेर हामीले समझदारी गरेका छौँ। 14 गतेसम्म हाम्रो कोसिस हुन्छ मिति तोक्ने औपचारिक घोषणाको बारेमा, त्यस्तो जटिल केही छैन।
अर्को प्रसङ्गमा बोल्दै अध्यक्ष दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्ध थप प्रगाढ हुने समेत विश्वास व्यक्त गर्नुभयो।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकासको प्रयास गर्दा अधिनायकवाद लाद्न खोजिएको भन्दै दुखेसो पोख्नु भएको छ। काठमाडौँको कोटेश्वरमा महादेव स्थान स्थित निर्माण गरिएको मदन भण्डारी स्मृति वाटिकाको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई थितिमा चलाउन खोज्दा अधिनायकवादको हौवा पिटाएर पनि सरकार व्यतिथि विरुद्ध नझुक्ने दोहोर्याउनु भएको हो। आफूले नागरिकलाई अनुभूत हुने गरी सरकार सञ्चालन गर्न खोजेको पनि उहाँको भनाइ थियो।
काठमाडौँमा मेट्रो बन्छ अनि आएन तानाशाही, ढाँटिया छन् केही केही। काठमाडौँमा मेट्रो बन्छ, यो तानाशाहीको लक्षण आयो भन्छन्, अनि देखिसक्यो भन्छ। काठमाडौँ रक्सौल वीरगञ्ज रेल भनेपछि त छक्कै परिसक्यो, तानाशाही आउने नै पक्कै भएछ अब, किनभने यता पनि रेल आउने भयो, यता पनि रेल आउने भयो भनेपछि तानाशाही पक्कै भयो। यस्तो कुतर्कहरूको पछाडि नलाग्न म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले मदन भण्डारी कुनै दल विशेषको मात्र नभई देशकै नेता रहेको भन्दै उहाँको योगदानलाई चिरस्मरणीय बनाउन आवश्यक रहेकोमा जोड दिनुभएको थियो। अब मेन न्युज। आज वैशाख 11 गते चरम महत्वाकांक्षा र लहरका भरमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले लिएको शासन सत्ता जनबलका अगाडि हार स्वीकार गर्दै 2062 साल वैशाख 11 गते जनतालाई नै फिर्ता गरेको दिन, जसलाई लोकतन्त्र दिवस भनिन्छ। वसन्त विद्रोहीको जगमा आएको लोकतन्त्रले व्यवस्था नै बदलेर मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्यो र मुलुक नयाँ संविधान हुँदै गणतन्त्र सुदृढीकरणको दिशामा छ। एक रिपोर्ट।
तत्कालीन विद्रोही माओवादी र संसदवादी सात राजनैतिक दलबीचको 12 बुँदे सहमतिको जगमा चलेको 19 दिने शान्तिपूर्ण आन्दोलनले अन्तत 2061 माघ 19 गते राजकीय सत्ता लिएका तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई जनताको नासो जनतालाई नै फिर्ता गराउन बाध्य बनायो।
गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ। आगामी 3 वर्षभित्र देशमा शान्ति सुव्यवस्था मिलाई प्रभावकारी सुधारहरू गरेर बहुदलीय प्रजातन्त्रलाई पुनः सक्रिय तुल्याउन अब गठन हुने मन्त्री परिषद प्राथमिकताका साथ लाग्नेछ।
तत्कालीन राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापनाको घोषणा गरेपछि त्यही संसदले युगान्तकारी राजनीतिक परिवर्तनको अगुवाई गर्दा यतिबेला मुलुक सङ्घीय संरचना मार्फत गणतन्त्र सुदृढीकरणको चरणमा छ। परिवर्तनको श्रृङ्खला 2063 जेठ 4 पुनर्स्थापित संसदद्वारा राजदरबारको अधिकार कटौती, 2064 चैत्र 28 पहिलो संविधान सभाको निर्वाचन, 2065 जेठ 15 संविधान सभाद्वारा गणतन्त्रको घोषणा, 2070 मङ्सिर 4 दोस्रो संविधान सभाको निर्वाचन, 2072 असोज 3 सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी, 2074 स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन। सार्वभौम र राजकीय सत्ता जनतामै स्थापित भएको दिनका रूपमा लोकतन्त्र दिवसको स्मरण गरिरहँदा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको संविधान कार्यान्वयनको चरणमा छ। यो नै राजनीतिक दृष्टिले मुख्य उपलब्धि हो। तर व्यवस्था परिवर्तनका संवाहक राजनीतिक दल र नेतृत्वको प्रवृत्ति परिवर्तन नहुनु, जनआकांक्षा सम्बोधनमा उनीहरू प्रतिबद्ध नदेखिनु र अझै संविधानप्रति असन्तुष्टि बाँकी नै रहनुले लोकतन्त्र गणतन्त्रको संस्थागत सुदृढीकरणमा पूर्ण चित्त बुझाउने ठाउँ छैन।
जब तपाईँ राजनीतिक परिवर्तन गर्नुहुन्छ, जुन स्तरको हामीले गऱ्यौँ 62-63 आन्दोलनमा, त्यसपछि राजनीतिक संस्कृतिमा पनि अनि नेताहरूको सोच शैली, उनीहरूले मुलुकको बारेमा देख्ने सपना, त्यसलाई साकार गर्न चाहिने प्रतिबद्धता आदि प्रदर्शन नगर्दाखेरि विकृतिहरू आएको पक्कै हो।
12 वर्षको अवधिमा जुन गतिमा मुलुकले हर क्षेत्रमा गति लिनुपर्ने थियो त्यो नभए पनि संविधान कार्यान्वयनमा भएका निर्वाचनबाट आएको तीन तहको सरकार, गठबन्धन संस्कृतिको सुरुवात र स्पष्ट बहुमत सहितको स्थिर सङ्घीय सरकारका कारण पछिल्लो समय भने जननिराशा सम्भव छ र हुन्छ भन्नेमा रूपान्तरण हुँदै गएको छ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर जनअभिमतको कदर गर्न त खोजेको छ, तर लोकतान्त्रिक संस्कृति निर्माण र समानताको व्यवहार विकास गर्नेतर्फ उसको ध्यान गएको छैन।
तथ्याङ्कबाट पनि हेर्न सक्छौँ। त्यसो भएर मलाई लाग्छ त्यहाँ अवसर देखिएको छैन। र लोकतन्त्र भन्ने विषय जहिले पनि जनताको अधिकार, निर्णायक अधिकार अनि र उसको आकाङ्क्षासँग जोडिएको विषय हो। त्यसले गर्दाखेरि त्यो भनौँ न, उसले त्यो पद्धतिबाट मुलुकमा भविष्य देखेको, आफ्नो भविष्य देखेको हुनु पर्छ, तर त्यो अवस्था छैन।
मुख्य राजनीतिक दलले लोकतन्त्र गणतन्त्रको सुदृढीकरणमा सहकार्य, लोकतान्त्रिक संस्कृति निर्माणमा अगुवाई, असन्तुष्ट पक्षको आवाज सम्बोधन, अन्तर्राष्ट्रिय सम्बन्धमा एकरूपता तथा समृद्धि र विकासका एजेन्डामा आधारभूत सहमति कायम गर्ने हो भने राजनीतिक संक्रमणको अन्त्यसँगै मुलुक नयाँ युगमा प्रवेश गर्नेछ। राजनीतिक स्वतन्त्रता सहित समतामूलक समाजको निर्माण नै लोकतन्त्र गणतन्त्रको मूल ध्येय हो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसका युवा नेताको समूहले शीघ्र महाधिवेशनको माग गर्दै पार्टी केन्द्रीय कार्यसमितिको बैठकमा संयुक्त प्रस्ताव पेश गरेका छन्। पार्टी मुख्यालय सानेपामा आज पनि जारी बैठकमा गगन थापा, चन्द्र भण्डारी, बद्री पाण्डे, धनराज गुरुङ, गुरुराज घिम्रे, प्रदीप पौडेलको समूहले नियमित प्रक्रियाको महाधिवेशन कुर्दा पार्टीलाई थप क्षति हुने भन्दै महासमिति बैठकबाटै संशोधित विधान पारित गरी शीघ्र महाधिवेशनमा जानुपर्ने प्रस्ताव पेश गरेका छन्। पुराना मान्छेको स्वाभाविक बहिर्गमन र नयाँको आगमन नहुँदा एजेन्डा, विचार र क्षमताको दृष्टिले पार्टी जमेको पोखरी जस्तो भएको भन्दै प्रस्तावमा अहिलेकै नेतृत्वलाई निरन्तरता दिन खोज्नु जनादेश र मतादेश विपरीत हुने जिकिर गरिएको छ। उनीहरूले सभापति शेरबहादुर देउवालाई महासमिति र शीघ्र महाधिवेशन गराएर सहजतापूर्वक नेतृत्व हस्तान्तरण गर्न पनि आग्रह गरेका छन्। जनताबाट प्राप्त मतादेशलाई आम नागरिकको हितमा प्रयोग गर्ने भन्दा पनि पार्टीका केही महानुभावको सत्तारोहणको लालसालाई पूरा गर्नु कंग्रेसको परिचय बनेको भन्दै 6 युवा नेताले 13औं महाधिवेशन पछाडि विधान विपरीत बनाइएका संरचना तत्काल खारेज गर्न प्रस्ताव पनि गरेका छन्। 3 नम्बर प्रदेश प्रमुख अनुराधा कोइरालाले भ्रष्टाचार र विभेदको अन्त्य प्रदेश सरकारको प्राथमिकतामा पर्नुपर्नेमा जोड दिनुभएको छ। पहिलो पटक 3 नम्बर प्रदेश सभालाई आज सम्बोधन गर्दै प्रमुख कोइरालाले भ्रष्टाचार र सबै प्रकारका विभेदको अन्त्य गरेर प्रदेश सरकारले आफूलाई उदाहरणीय बनाउनु पर्ने बताउनु भएको हो।
हाम्रो समाज अब कुनै पनि बहानामा हिंसा, अराजकता र मुठभेडतर्फ धकेलिनु हुँदैन। अब आफ्नो गौरवशाली इतिहास र परम्परा स्थापित गर्दै तीव्र गतिमा आर्थिक, सामाजिक एवं मानव विकासको यात्रामा अघि बढ्नै पर्दछ र न्यायपूर्ण समाज स्थापित गर्न पर्दछ।
प्रदेश सभा, सरकार र त्यसका अङ्गबीच तालमेल भए चुनौतीको सामना सहित अवसरको खोजी गर्न सहज हुने बताउनु भएकी प्रमुख कोइरालाले सरकारले ल्याउने नीति तथा कार्यक्रमले प्रदेशको समृद्धि यात्रा तय गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्युजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
Manmohan memorial अन्तर प्रदेश U16 राष्ट्रिय क्रिकेट प्रतियोगिता बिहिबारबाट सुरु हुने भएको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुने खेलमा 7 प्रदेशको 7 टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा सहभागी 7 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा प्रदेश नम्बर 2, 4, 5 र 7 छन् भने समूह बीमा प्रदेश नम्बर 1, 3 र कर्णाली प्रदेश रहेका छन्। विभागीय टोली एपीएफ my valley gold cup football प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। डिफेन्डिङ च्याम्पियन झापा 11लाई 2-1 गोल अन्तरले हराउँदै सशस्त्र प्रहरीको एपीएफ अन्तिम चारमा पुगेको हो। खेल सुरु भएको 53औं मिनेटमा सशस्त्रका नवीन लामाले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। तर झापाका भूषण सुब्बाले 56औं मिनेटमा गोल गरेर टिमलाई बराबरीमा ल्याएका थिए। त्यसपछि खेलको 64औं मिनेटमा एपीएफका युवराज खड्काले गोल गर्दै सशस्त्रको जित पक्का गरेका थिए। अब इन्टरनेसनल न्युज। उत्तर कोरियाको वाङहे प्रान्तमा बस दुर्घटना हुँदा 36 जना यात्रुको मृत्यु भएको छ भने 20 जना भन्दा बढी घाइते भएका छन्। दुर्घटनामा ज्यान गुमाएका मध्ये 32 चिनिया र 4 कोरियाली नागरिक रहेको चिनिया विदेश मन्त्रालयले जनाएको छ। अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नीति र प्रक्रियागत झन्झटका कारण पुनर्निर्माणले गति लिन नसकेको प्राधिकरणको निष्कर्ष। 3 वर्षमा 7 लाख मध्ये 1,19,000 मात्रै निजी आवास निर्माण।
76 सालको असार मसान्तभित्र हामीले लगभग निजी आवासको काम सबै सिद्ध्याउँछौँ।
अत्यावश्यक सेवा क्षेत्रमा बन्द हडताल गर्न निषेध। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा पुष्प कणेल नियुक्त। बसोबास आयोगका सबै संरचना खारेज।
आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना।
पार्टी एकताका लागि एमाले माओवादी नयाँ मितिको खोजीमा। वैशाख 14 गते घोषणा मिति टुङ्गो लाग्ने माओवादी अध्यक्ष दाहालको दावी।
14 गतेसम्म यसलाई अब निष्कर्षमा पुर्याउने भनेर हामीले समझदारी गरेका छौँ।
देश विकासको प्रयास गर्दा अधिनायकवाद लाद्न खोजेको भन्दै हल्ला पिटाइएको प्रधानमन्त्री ओलीको गुनासो। नागरिकलाई अनुभूत हुने गरी सरकार सञ्चालन गरिने।
काठमाडौँमा मेट्रो बन्छ अनि आएन तानाशाही।
आज वैशाख 11 तत्कालीन राजा ज्ञानेन्द्रले लोकतन्त्र स्वीकार्दै जननासो फिर्ता गरेको दिन। लोकतान्त्रिक संस्कार र आचरण निर्माणमा राजनीतिक नेतृत्व भने अझै उदासीन।
लोकतन्त्र भन्ने विषय जहिले पनि जनताको।
र शीघ्र महाधिवेशनको मागसहित कङ्ग्रेस केन्द्रीय समिति बैठकमा 6 युवा नेताको फरक प्रस्ताव। अहिलेकै नेतृत्वलाई निरन्तरता दिन खोज्नु जनादेश विपरीत हुने जिकिर। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।